जुनेली रेखा भाग 10। जसेको चौकीदारी गर्ने जीवन आरम्भ भयो। थिएटर रोडबाट पश्चिमपट्टि अनि प्लाजा सिनेमाबाट दक्षिणतर्फ पर्ने एउटा दुई तले ठूलो पक्का बिल्डिङ छ। थिएटर रोड मनतिर त्यस बिल्डिङको प्राङ्गण छ। एउटा हरियो दुबोले ढाकेको चौर जसलाई सुशोभित पारेको छ एउटा अति सुन्दर फुलबारीले। चौरको माझमा पर्ने एउटा बेग्लै चार हाते व्यासको गोलाकार बगैँचा छ चिटिक्क परेको, अनि त्यसको माझमा छ एउटा अग्लो बाँसको घारो जसको टुप्पोमा युनियन ज्याक झण्डा बिहान घाम झुल्केदेखि बेलुकी नअस्तन्जेल फरफराइरहन्छ। गोरा सिपाही र तल्ला दर्जाका फौजी अंग्रेजहरूको निम्ति स्थापित भएको यही थियो सोल्जर्स क्लब, किनकि गोराहरू र निम्न ओहदा हुनेहरू विख्यात जिमखाना क्लब र प्लान्टर्स क्लबमा प्रवेश गर्न पाउँदैनथिए। यी दुई क्लबका सदस्यहरू हुन सक्थे तिनका अफिसरहरू, सिभिलका उच्च पदस्थ अफिसरहरू, चिया कमानका म्यानेजरहरू, ठूला ठालु साहेब बहादुरहरू अनि नेटिभ्स मध्ये राजा, महाराजा, नवाब, जमिनदार अनि सरकारी खिताब पाउनेहरू मात्र। निम्न श्रेणीका मानिस चाहे गोरो होस् वा कालो, उसको निम्ति त्यहाँ निषेधको फलामे बारहरू तेर्साइएका थिए। जसैले गर्नुपर्ने कर्म थिए क्लब बिल्डिङ र कम्पाउन्डको चौकीदारी गर्नु, फाल्टु मान्छे र केटाकेटीलाई हाताभित्र पस्न नदिनु, फौजीहरू आएको बेलामा उनको सेवामा हाजिर हुनु अनि सबै गइसकेपछि बिजुली बत्तीहरू निभाउनु र झ्याल ढोकाहरू थुनेर तालचा लाउनु। गोराहरू आलेबुङ र जलपहाड फर्कँदा आधी रात हुन्थ्यो, तर उनीहरू सधैँ आउन पाउने हुकुम थिएन। खालि शनिबार रविबार साप्ताहिक खर्च थापेर सहर आउन पाउँथे। उनीहरूका पर्व आदिमा वा ब्रिटिस साम्राज्यको गुरुत्वपूर्ण दिनहरूको बिदामा पनि उनीहरू सेक्सन सेक्सनमा आउन सक्थे। यहाँ उनीहरूलाई सस्तो दाममा मद किनेर खाना पाउने व्यवस्था गरिदिएको थियो। गोराहरू क्लबमा तास र अरू खालका जुवाहरू खेल्थे, बाजा बजाउँथे अनि हातमा मदका गिलास लिएर चटकिला अङ्ग्रेजी गीत कोरसमा गाउँथे अनि ट्याप डान्स गर्थे। उनीहरूमध्ये कति चाहिँ प्लाजा र क्यापिटलमा अङ्ग्रेजी सिनेमा हेर्न जान्थे। ठुल्ठुलो चाडमा पुरा ब्रास ब्यान्ड लिएर आउँथे अनि किसिम किसिमको धुन बजाएर रमाइलो गर्थे। कति सिपालु गीताङ्गे गोराहरूले त पुरानो प्रसिद्ध नेपाली गीत रानी बनैमा सम्झ मनैमा एक्लै छाडी राख्यो मलाई पानको दोकानैमा भन्ने भाका मच्ची मच्ची सुसेल्थे अनि ताल मिलाएर थपडी मार्थे। कहिलेकाहीँ त जुवा खेल्नेहरू मातेको र हारेको झोपमा त्यहाँ भागपक र भुकभुक बक्सिङ पनि खेल्थे अनि सुनि नसक्नुको गाली वा शब्द मुखबाट निकाल्थे। अग्ला बलिया आँखा छोप्ने पिक्याप लाएका मिलिटरी पुलिस छुट्याउन वा शान्त गराउन आउँदा तिनलाई नै तिरीखिरी पार्थे। प्रचण्ड बलिया हुन्थे गोरा सैनिकहरू। बाहिर फेर पनि गोराहरूले उपद्रो गरेको किस्सा बेला बेलामा सुनिन्थ्यो। कहिलेकाहीँ दार्जिलिङको चौरङ्गी वा कोनट सर्कस, कमर्सियल रो अनि चौरास्ताका समृद्धि सम्पन्न पसलहरूमा झकिझकाउ परेको प्रदर्शनकारी झ्यालहरूको ऐनाहरू फोरेको सुनिन्थ्यो। गोराहरूले मातेर फोरेछन् भन्ने बहाना हुन्थ्यो। सधैँको एउटै रट अनि कैयौँ दिन सहर फौजी गोराहरूको लागि आउट अफ ग्राउन्ड हुन्थ्यो। कता कता प्रश्न उठ्छ, गोराले धनीमानीले क्रय विक्रय गर्ने ऐश्वर्य सम्पन्न केन्द्रका मात्र झ्यालहरू फोरेको किन? मातेर क्षणिक उन्मादले दायित्व शून्य बनाउँदा कि धनाढ्य र दरिद्र माझको सीमारेखा तिनको प्रत्यक्ष भएको देखि तिनको अवचेतन मनले विद्रोह गर्दा कुन ठिक कुन चाहिँ सत्य? पुटिङ र पाई अफसरकी जोइलाई, रोटी मात्र हाई सिपाहीकी जोइलाई। यो उहिलेदेखिको सुनिएको अङ्ग्रेजी झ्याउरले के इङ्गित गर्छ? यसैको संस्कारले ती अवचेतन मनमा आघात दिँदा दिँदा ऐन मौकामा विस्फोट गराइएको त होइन। जे होस्, ती टोमीहरूबाट यहाँका गरिब दुखी तथा तर हातमा सिप भएका आइमाईहरूको एउटा उपकार भएको थियो। मुक्लिस टोमीहरूले आफ्नो फाटेको मोजा र उद्रेको स्वेटरहरू आफूसँग पोको पारेर ल्याउँथे र ती दुखिनीहरूलाई मर्मत गर्न लाउँथे। मर्मत भइसकेपछि धन्यवाद दिँदै मनग्गे ज्याला दिन्थे। हिस्सी परेका ठिटीलाई देखे भने आँखा पनि झिम्काइहाल्थे। ती आइमाईहरूले थिएटर रोडको रेलिङको छेउमा लहरै बसेर चौकीदारको देखरेखमा मर्मत गर्ने काम गर्नुपर्थ्यो। तिनलाई कम्पाउन्डभित्र पस्ने हुकुम थिएन। बिहाइते टोम्मीहरूले पनि ढुक्कै थियो। फ्यामिली क्वार्टरमा बसेका उनका जोयहरूले यो काम गरिहाल्थे। सोल्जर्स क्लबको नोकरी जसैलाई मन पर्यो। कमानमा राम्रै करिया भएर बस्नु पर्थ्यो, हरदम त्राई त्राई, तर यहाँ त स्वतन्त्र। त्यसमाथि गोराहरूले गोराहरूले वातावरण नै रमाइलो पार्थे। बेला बखतमा दुई चार पैसा बक्सिस पनि, सिगरेट र रम पनि कसै कसैलाई दिन्थे। खानापिनाको लागि ढुक्कै थियो। बाजेको दोकानको चखिलो खाना भोज खाए जत्तिकै थियो। कमानमा त्यस्तो खाना कहिले पाइन्छ? तर यस्तो भोजदेखि समय समय अमन हुन्थ्यो र उसलाई कमानमा खाएको सिस्नु, गुन्द्रुक, किनेमा, च्याउ, निङ्ग्रो, रायोको साग आदिको याद आउँथ्यो। मुख फेर्नलाई कहिले ती चोक बजारको चानावालाको पसलबाट भुटेको मकै, चाना र मटर अनि अर्को पसलबाट पियाजी र आलुदम किनेर ल्याउँथ्यो। उसले सरकारी उर्दी पाएको थियो। खाकीको पल्टने कोट, हाफ प्यान्ट, सिउर टुप्पे चुच्चे टोपी अनि हिउँदोको लागि बदामी रङको ऊनी कोट र पतलुन, मोजा र कानपुरे बुट अनि एउटा बरम कोट पनि। यता यस्तो चैन र स्वतन्त्र जुनी पाउँदा उसलाई आफूलाई धन्य सम्झन्थ्यो एवं आफ्नो हातगोडाबाट सङ्लो फुस्के जस्तो लाग्थ्यो। तैपनि उसलाई बेला बेला राति चारैतिर निस्तब्ध हुँदा एउटा अन्तस्तकरणको एक कुनामा पिर परे जस्तो लाग्थ्यो अनि कता कता एउटा अभावले स्पर्श गरेको अनुभव हुन्थ्यो। शैशवमा मातृवियोगले, किशोरमा पितृवियोगले औ यौवनमा स्त्रीवियोगले जति शून्यता ल्याउँछ सायद त्यतिको अन्य कुनै घटनाले ल्याउँदैन। यस्तै रित्तोपनले सताउँदा एक दिन जसेलाई मालिनीको बित्नै याद आयो। उसले सम्झ्यो, तरुनी बरुनी सायद कसैसित पहिला गई होली, एक्लै किन बसिरहन्थे वा बसिरहन पाउँथे, म मात्रै किन, म जस्ता वा मभन्दा असल मान्छेले त्यति राम्रै तरुनीलाई त्यसै बस्नु दियो होला र? एक्लै बसेकी भए पनि मलाई बिर्सिसकिहाली, म जाबोलाई किन नबिर्सिन्दै हो? उसैले गर्दा कमानबाट मेरो यो जरो उखेको ठिकै छ। त्यस सत्यवन्तीलाई फलिफाप होस्। एक खालको मानिस हुन्छन्, एउटा कुरा मनमा पस्यो भने त्यही कुरा मनमा खेलाइरहने, कुनै कुरा चितायो भने त्यो गरी छोड्ने, अघि पछि देब्रे दाहिने केही विचारै नराखे। जसे झन्डै झन्डै त्यस्तै खालको मान्छे थियो। भोलिपल्ट दिन उग्रेको देखेर जसे बिहानै चिया खाएर मूल सडक र फारसको बाटो हिँडेर हेली कमानको शिरको त्यो डाँडामा आइपुग्यो, जहाँबाट मेकी कमान छर्लङ्गै देखिन्थ्यो। उसले स्वर्ग गङ्गा सदृश सेती खोला ओह्रालो बग्दै गरेर तलको टार छिचोलेर खोजमा हराएको देख्यो। मेकी कमानको गोदाम देख्यो, कमानमा आफू बसेको धुरा देख्यो, बडा साहेबको अनि अलि पारी छोटा साहेबको कोठी देख्यो, बडा कोठीको नोक धुरा पनि देख्यो। उसको तिर्खाएको आँखाले आफ्नो झोपडी अनि मालिनीको झोपडी खुट्याउन सके। चियाका बुट्टाहरू ती उम्रने धरती असङ्ख्य दुःख कष्ट सहेर पनि तिनको जगेरामा रगत र पसिना चुहाउँदै युग युग बिताउने आफू जस्तै प्राणीहरूबाट आफू छुट्टिन भएको सम्झँदा उसको हृदयलाई एउटा असह्य विरहको तरङ्ग उर्ल्यो। उसलाई त्यो पुरानो ठाउँको अहिले उडेर पुगौँ, आफ्नो जम्मै साथी सङ्गीलाई भेटौँ, ल ल परेका चियाको बोटहरूलाई अँगालौँ अनि त्यहाँको माटोको टीका लगाउँ जस्तो लाग्यो। तर त्यो तरङ्गको वेग घटेर साम्य भएपछि उसको होस फर्कियो। ऊ त हट्टाभर भएको मान्छे, कमानभित्र खुट्टा हाल्न नपाउने अपराधी। मेकी कमानको लागि ऊ मरे जस्तै भएको थियो। उसलाई मेकी कमान जाने बाटो अकस्मात पहिरोले डाङडुङ पारे जस्तो लाग्यो। एकपटक खुइया गरेर ऊ निसास भयो। त्यहीँबाट खिन्न चित्त लिएर उकालो लाग्यो अनि मन नपरी नपरी सहरतर्फ बढ्यो। बाजेको दोकानमा आएर अड्यो। दोकानपट्टि मुढामा बसेर घाम ताप्दै गरेको बाजेले जिज्ञासु भएर सोधे, आज त बडो टाढोबाट आए जस्तो देख्छु, तेरो खाने बेला पनि बितिसक्यो, साहेबले कतै काममा पठाए कि कहाँ पुगेर आएछौ? पितातुल्य दोकाने बुढालाई जसैले आफू कहाँ गएको थियो नढाँटी सुनायो। संसार देखेर पाकिसकेको बुढाले जसैको मनको पीडा बुझेर त्यसको मनको उदासी बादल पन्साउने अभिप्रायले ठट्यौली गरे, किन मन बिगार्छस् चियाको झ्याङहरू सम्झेर? आफ्नो नातागोता त्यो कमानमा छैन पनि भन्छस्, छैन भनिस् होइन त? कि कसैलाई माया गर्थिस्? ननी केटा, त्यताको सब थोक बिर्सी आफ्नो भाग्यले पाएको नोकरी राम्रो गर अनि पछि पछि घरजम पनि गर, खुसी साथ जुनी काट कि कसो है? लौ अब भित्र बसेर खा, भोकाइस होला। नोकर केटालाई हपारे, हस्ते ऊ भात दियाल, कालो दाल कटौराभरि हालेर दे। बुढाको मन कति प्रेमी र उदार। गदगद भएर जसैले अन्तस्तकरणबाट बुढालाई मौन श्रद्धा र कृतज्ञता अर्पण गर्यो। त्यहाँ त्यसले त्यसरी शारीरिक छुँदाको तृप्ति पायो, साथै मानसिक तृप्ति पनि।